देखि माथिसम्म फुटपाथ पसलेदेखि उद्योगपतिसम्म रोडमा आइसकेका रहेछन्।
हामीलाई यो सरकारले या यो समाजले हामीलाई के भन्छ भने माफिया भन्छ, शैक्षिक माफियाको ट्याग भिराइदिएको छ हामीलाई।
यो संयुक्त सङ्घर्ष समितिले घोषणा गरेको सबै कार्यक्रममा नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको समर्थन रहने घोषणा गर्दै यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
3.5 लाखमा बेचेका चाहिँ नि हामी 10:30 बजे रेस्क्यु गर्नलाई विमानस्थल जाँदैछौँ।
यी लोकतान्त्रिक गणतन्त्रका नेताहरू जो राष्ट्रिय दल भन्नेहरूले हामीलाई यी 100 फुलका थुङ्गालाई विभिन्न धर्ममा विभाजन गरेर धार्मिक युद्धतिर केन्द्रित गर्दैछ। जनताले चाहिँ भरोसा र विश्वास गरेर दिएको ल्याएको नयाँ पार्टी रास्वपा आज राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी लुट पार्टी बनेका छन्।
राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको आयोजनामा हुन गइरहेको पत्रकार सम्मेलनमा उपस्थित बीपी कङ्ग्रेसका सभापतिज्यू, नेकपा मालेका केन्द्रीय सदस्यज्यू, जनसमाजवादीका अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी माओइस्टका अध्यक्षज्यू, राष्ट्रवादी युवा सङ्घका अध्यक्षज्यू, लोकतान्त्रिक पार्टीका अध्यक्षज्यू, हाम्रो कम्युनिस्ट पार्टी नेपालका अध्यक्षज्यू, नेकपा परिवर्तनका अध्यक्षज्यू, जनजागरण पार्टीका केन्द्रीय सदस्यज्यू, वैदेशिक रोजगार उद्धार नेपाल सङ्घका अध्यक्षज्यू, राष्ट्रिय उन्मुक्ति पार्टीका अध्यक्षज्यू, त्यसै गरी यातायात व्यवसायी महासङ्घका नेतृत्वज्यू, ट्रक व्यवसायी महासङ्घका नेतृत्वज्यू, प्याप्सन एन्ड प्याप्सन हिसानका नेतृत्वज्यू, निर्माण व्यवसायी महासङ्घका नेतृत्वज्यू, होटल व्यवसायी महासङ्घका नेतृत्वज्यू, पर्यटन व्यवसायी महासङ्घका नेतृत्वज्यू, किसान व्यवसायी महासङ्घका नेतृत्वज्यू, क्रसर व्यवसायी महासङ्घका नेतृत्वज्यू, साना यातायात व्यवसायी महासङ्घ का नेतृत्वज्यू, घरेलु उद्योगिक व्यवसायी महासङ्घका नेतृत्वज्यू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार तथा यो विषयसँग सम्बन्धित रहनुभएका सम्पूर्ण नेतृत्वहरूमा एकमुष्ट नमस्कार टक्राउँछु। आदरणीय पत्रकार साथीहरू, प्रेस विज्ञप्ति र ज्ञापन पत्र। वर्तमान अस्थिर राजनीतिक सरकारको गलत वित्तीय मौद्रिक नीति तथा शासकहरूको नागरिकप्रति गैर जिम्मेवारीपनका कारण सिङ्गो देश, सम्पूर्ण उद्यमी व्यवसायीहरू तथा आम नागरिकहरूको अवस्था चरम सङ्कटमा गुज्रिरहेको छ। राज्य प्रशासनबाट विभिन्न नाममा पेसा व्यवसायी तथा मजदुरहरूमाथि चरम शोषण, अन्याय र अत्याचार थोपरिएको छ। डरलाग्दो युवा पलायन, मौलिक धर्म संस्कृतिमाथिको हस्तक्षेप, बिग्रदो अन्तर्राष्ट्रिय सन्तुलन, गहिरिँदो आर्थिक सङ्कट, समग्र निजी क्षेत्र तथा नागरिकहरूमा फैलिएको चरम निराशाले देश नै अँध्यारो सुरुङतर्फ गइरहेको छ। समग्र सङ्कटबाट देशलाई मुक्त गराउने उद्देश्यसहित विभिन्न राजनीतिक दल, अभियान तथा व्यावसायिक संस्थाहरूको सहभागितामा बनेको राष्ट्रिय संयुक्त सङ्घर्ष समिति मार्फत राष्ट्र, अर्थतन्त्र, धर्म, संस्कृति र जनताको जीवन रक्षाका निमित्त स्वदेशमै काम गरेर खान दे भन्ने मूल नारासहित नेपाल सरकार प्रधानमन्त्री समक्ष निम्न मागहरू पेश गर्न चाहन्छौँ। सम्पूर्ण नागरिकहरू गर या मरको स्थितिमा रहेको अवस्था भएको हुँदा हाम्रा मागहरू 2081 साल वैशाख 23 गतेसम्म यो 15 दिनभित्र पुरा नभए काठमाडौँ लगायत देशव्यापी रूपमा सामूहिक सत्याग्रह सहितको कडा आन्दोलनमा जाने कुराको जानकारी विज्ञप्ति बुझाएर हामी आइसकेका छौँ। अब हामीले यो सरकारलाई जम्मा 15 दिनको समय मात्रै दिएका छौँ। यो 15 दिन साँच्चै नेपाली जनतालाई देशमै बाँच्न सक्ने आधार सिर्जना गर्नको लागि तयारी हुने हो वा वैशाख 24 गतेबाट हुने आन्दोलनको त्यो आँधीबेरीसँगै थानकोटबाट हुँदै नौतुना सिमानाबाट जाने हो वा वीरगञ्जबाट जाने हो या अन्य नाकाबाट विदेशिन पर्ने हो, त्यो प्रकारको नाका आजैबाट खोजेर यो 15 दिन शान्तपूर्वक सुत्ने र 15 दिनपछि फेरि देश छोड्ने कुराको चेतावनी यसै पत्रकार सम्मेलन मार्फत गराउन चाहन्छौँ। र हाम्रा मागहरू हामीले 18 बुँदामा माग संकेन्द्रित गरेर प्रधानमन्त्रीलाई पेश गरेका छौँ। ती मागको बारेमा म संक्षिप्त चर्चा गर्न चाहन्छु। 1, राज्यले तोकेको मापदण्डभित्र रहेर नेपाली नागरिकले नेपालभित्र गरेको कुनै पनि क्षेत्रको लगानीलाई राष्ट्रिय पुँजीको रूपमा घोषणा गरी तिनको रक्षा, प्रवर्धन र विकासका लागि राज्यको तर्फबाट आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने। 2. ब्याङ्किङ कर्जा ब्याजदर अधिकतम 7% हुनुपर्ने र कालो सूची वा लिलामी प्रक्रियामा गएकोलाई तत्काल बन्द गरी न्यूनतम 2 वर्षको अवधि थप गर्नुपर्ने। जग्गा जमिन लिलाम गरेको भए पुनर्मूल्याङ्कनको व्यवस्था गर्नुपर्ने। व्यवसाय सञ्चालनका लागि पुरानै धितोमा 30% सम्म पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने। 3. नेपालका हिन्दू, किराँत, बौद्ध, प्रकृति पूजक जस्ता सनातन संस्कृति सभ्यताहरूको संरक्षण गरी विश्वव्यापी सांस्कृतिक पहिचानका लागि नेपाललाई सनातन धार्मिक राष्ट्र नेपाल घोषणा गर्नुपर्ने। 4. सरकारले कृषिजन्य उपजको खरिद गर्ने ग्यारेन्टी, मल, बिउ, कीटनाशक, औषधि, तालिम, सिँचाइ तथा सहुलियतपूर्ण कृषि ऋणको व्यवस्था गर्नुपर्ने। 5. समग्र समस्याग्रस्त सहकारी तथा वित्तीय संस्था पीडित निक्षेपकर्ताहरूको बचत फिर्ता गर्न सरकारले तुरुन्त पहल गर्नुपर्ने तथा सहकारी समस्या समाधान गर्न कर्जा असुली न्यायाधिकरण, कर्जा संरक्षण कोष र सहुलियतपूर्ण ब्याङ्किङ कर्जाको व्यवस्था गर्नुपर्ने। 6. स्वदेशमै रोजगारको ग्यारेन्टी गर्न अत्यावश्यक भएकोले विगतमा बन्द गरिएका सम्पूर्ण उद्योग तथा कल कारखानाहरू अविलम्ब सञ्चालन गर्नुका साथै प्राथमिकताको आधारमा सबै स्थानीय तहमा नयाँ उद्योग, रोजगार एवं सिपमूलक कृषि उद्यमहरू अविलम्ब स्थापना गर्नुपर्ने। 7. लघुवित्त ग्रामीण बैङ्कको निम्न वर्गले तिर्नुपर्ने बाँकी रहेको सामा ब्याज असुलीको लागि वार्षिक 7% दरले कम्तीमा 2 वर्षमा तिर्ने समय दिनुपर्ने। 8. मिटर ब्याजीलाई कानुन अनुसारको ब्याज दिलाई बाँकी रकम सामाबाट घटाई कानुन अनुसार ठगी मुद्दाको कारवाही गर्नुपर्ने, साथै चेक बाउन्सका मुद्दालाई देवानी कानुन अन्तर्गत राख्नुपर्ने। 9. डरलाग्दो युवा प्रतिभा विदेश पलायन रोक्नका लागि स्वदेशमै प्राविधिक तथा व्यवहारिक शिक्षा अध्ययन गर्ने वातावरण तयार गर्नुपर्ने। नेपाललाई उच्च शिक्षाको हब बनाउन राज्यले निजी क्षेत्रलाई प्रोत्साहित गरी आवश्यक कानुनी पहल गर्नुपर्ने। 10. यातायात क्षेत्रमा लगानीकर्ताको संरक्षण तथा पूर्ण बिमाको व्यवस्था हुनुपर्ने। ट्राफिक ज्यादती बन्द गर्नुपर्ने। रातो प्लेटले यात्रु बोक्न बन्द गर्नुपर्ने। सवारीको 20 वर्ष अवधि र लाइसेन्सको 60 वर्ष उमेर हदबन्दी तथा उपत्यकाका पिक our प्रणाली खारेज गर्नुपर्ने। ट्रक पार्क, ट्रान्सपोर्ट नगरी तथा ट्याक्सी स्ट्यान्डको व्यवस्था गर्नुपर्ने। 11. एम्बुलेन्स, तीर्थयात्री तथा पर्यटकीय सवारी दिल्ली काठमाडौँ बस सेवा बाहेक सबै खाले भारतीय मालवाहक सवारीहरू पूर्ण रूपमा बन्द गर्नुपर्ने। 12. संविधानमा उल्लेख गरिए अनुसार शिक्षा र स्वास्थ्यको दायित्व राज्यले लिने व्यवस्था गर्ने। इतिहास संस्कृति जोगाउने नैतिक शिक्षा, प्राविधिक ज्ञानमा आधारित सिपमूलक शिक्षामा जोड दिने र संस्थागत विद्यालयहरूमा पढाउने पाठ्यक्रम लागू गरी स्तर उन्नति गर्ने। राज्यले निजी विद्यालयलाई पनि गर्ने व्यवहारमा सुधार ल्याउनु पर्ने। 13. होटल, पर्यटन, ट्रेकिङ, ऱ्याफ्टिङ व्यवसायलाई उद्योगमा परिणत गरी अवैधानिक कर खारेज, नेपाललाई शान्तिपूर्ण पर्यटकीय राष्ट्र घोषणा गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्रचार प्रसार, विकास र प्रवर्धन गर्नुपर्ने। 14. वर्तमान प्रादेशिक संरचनालाई पुनर्विचार गर्नुपर्ने। 15. भ्रष्टाचारी, कमिसनखोर, सबै खाले तस्करीहरू तथा राष्ट्रघातीहरूको पहिचान गरी चरम दण्ड सहितको जेल सजायको व्यवस्था र भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी स्रोत नखुलेका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने। 16. ऊर्जाजन्य, खानीजन्य, वनजन्य, नदीजन्य जस्ता स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई सहज रूपमा तत्काल नवीकरण गरी राष्ट्रिय महत्त्व प्रदान गर्दै उत्पादित सामग्रीहरूको बजारीकरण र निर्यातको लागि आवश्यक व्यवस्था गर्नुपर्ने। 17. जातीय विभेद पुनः अन्त्य गरी समतामूलक समाजको निर्माण गर्नुपर्ने। महँगी, भ्रष्टाचार, कालोबजारी नियन्त्रण गर्न सुशासनको प्रत्याभूति हुने गरी राज्यले आवश्यक पहल गर्नुपर्ने। 18. राजनीतिक, आर्थिक, सांस्कृतिक समस्याको निकासका लागि अहिले जो चलिरहेको दलाल संसदीय व्यवस्था छ, त्यो दलाल संसदीय व्यवस्था खारेज गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने प्रणालीमा नेपाल सरकारलाई लैजानुपर्ने भन्ने यी 18 बुँदे माग हामीले भर्खरै नेपाल सरकारलाई बुझाएर आएका छौँ र हामीले 15 दिने अल्टिमेटम दिएका छौँ। तर हामीले बुझ्नै पर्छ, आजसम्म नेपालको इतिहास कसैको गुलाम भएको छैन र हामीले पनि गुलाम हुन दिने छैनौँ। त्यसका निम्ति नेतृत्व संयुक्त सङ्घर्ष समिति, राष्ट्रिय संयुक्त सङ्घर्ष समिति, हाम्रा झन्डै 13वटा राजनीतिक दल र झन्डै झन्डै यो देशमा रहेका सबै व्यावसायिक महासङ्घ र सङ्घहरू जोड्दाखेरि सबै हामी सडकमा ओर्लेर यो लुटेराहरूको सत्ता, यो विदेशी दलालहरूको व्यवस्था र आम नागरिकहरूलाई एक प्रकारले दिउँसै पेट्रोल खनाएर मर्न पर्ने, मारिन पर्ने, भागिन पर्ने जुन प्रकारको स्थिति पैदा भएको छ, यो स्थिति सदाको लागि अन्त्य गर्नको लागि त्यो 2081 साल वैशाख 24 गतेबाट सत्याग्रह सहितको राष्ट्रव्यापी आन्दोलनको घोषणा यसै पत्रकार सम्मेलन मार्फत गर्दै मैले पहिलो राउन्डको विषयवस्तु यहीँ टुङ्गाउँछु। नमस्ते, जललपा, जय पशुपतिनाथ, जय बौद्ध, जय श्रीमद् भागवत।
यो पत्रकार सम्मेलन मार्फत हामीले के गर्न खोजिराखेका छौँ भन्दाखेरि सिङ्गो राष्ट्रको एउटा यस्तो सपुत निस्कियोस्, एउटा हजारौँ सपुतहरू यस्तो निस्कोस्, सिङ्गो देशलाई जुरुक्क उचालेर भ्रष्टाचारी, बलात्कारी, अन्याय अत्याचार गर्ने सरकार लगायतका तमाम नेतृत्वहरूलाई चाहिँ कारवाही गर्ने निमित्त सिङ्गो एउटा सुली निर्माण गरेर कठघरामा उभ्याउनको निमित्त हामीले यो पत्रकार सम्मेलन गरिरहेका छौँ। यो केवल एउटा चेतावनी स्वरूप मात्र होइन, यो पत्रकार सम्मेलनले यति मात्रैमा सीमितमा हामी राख्नेवाला छैनौँ। जबसम्म यो देशले न्याय पाउँदैनन्, जबसम्म यो देशमा शासकीय स्वरूपहरू परिवर्तन गरिन्न, तबसम्म हाम्रो आन्दोलन जारी राख्नेछ। त हामीलाई थाहा छ यो देशमा धेरै राजनीतिक दलहरू आए गए। अब हामीले भन्नुपर्छ, हामीले आत्मसात गरेर गर्नुपर्छ कि यिनै नेतृत्वबाट अब देशको सुशासन समृद्धि सम्भव छ? यदि छ भने भन्नुहोस्, हामी पनि त्यसका पछाडि लाग्नेछौँ, हामी पनि तीसँगै लाग्नेछौँ। होइन भने हामीले देख्यौँ विगत 33 वर्षदेखि यता यो देशको अवस्था कस्तो रह्यो। यी राजनीतिक दलले बहुदलीय व्यवस्था ल्याउँदादेखि अगाडिको अवस्थामा भन्ने गर्थे यो देशमा बाटो खाडल भयो, बाटो बनाउन सकेन, शिक्षा कमजोरी रह्यो, शिक्षा उच्च शिक्षा बनाउन सकेन भनेर आन्दोलनमा आम जनताहरूलाई लगे। 10 वर्ष जनयुद्ध पनि गरे, हजारौँ हजार मान्छेहरू शहीद भए, हजारौँ हजार मान्छेहरू बेपत्ता भए, घाइते अपाङ्ग रहे, तैपनि देशका तमाम समस्याहरू जिउका त्यौँ रहे। त्यसको बावजुद पनि हामीले आज यो 33 वर्षपछि यो चाहिँ एउटा युग परिवर्तन गर्नुको निमित्त हामीले यो विशाल पत्रकार सम्मेलन गरिरहेका छौँ।
म चाहिँ चन्द्रगिरी निवासी एसपी श्रेष्ठ, ग्यास विक्रेता महासङ्घको वरिष्ठ उपाध्यक्ष। जो यस्तो पीडित व्यवसायमध्ये हामी पर्छौँ। अति आवश्यक वस्तु भन्छ राज्यले, देख्छन् सबैले, हजार हजार बिटो गनेको देख्छन् नोट, तर हाम्रो बेनिफिट भनेको जम्मा एउटा 4000 लगानी गरेर 50 रुपियाँ जम्मा हामीले नाफा कमाइरहेछौँ। 50 रुपियाँमा पनि 10% ट्याक्स काटेर 47 रुपियाँ चाहन्छन् हाम्रो पकेटमा जान्छ भने त्यो व्यवसाय पनि हामीलाई गरेर खानलाई राज्यले वातावरण सिर्जना गर्दैन। तलदेखि माथिसम्म फुटपाथ पसलेदेखि उद्योगपतिसम्म रोडमा आइसकेका रहेछन्। यो कसको यो प्रविधि हो? यही राज्यको होइन। उठ्नुहोस्, हाम्रो धर्म कला संस्कृतिलाई ध्वस्त पारिसके, अब जाग्न जरुरी छ। नेवारहरू सबै जागिसके, सब आइसके। अब आउने वैशाख 24 गते राष्ट्रिय संयुक्त सङ्घर्ष समितिले व्यापक शान्तिपूर्ण सत्याग्रह गर्दैछ। शान्तिपूर्ण त हामीले भनेका छौँ, धरपकड पनि होला, तर पनि हामी डगमगाउने छैनौँ। मर्न परे हामी त्यहीँ मर्न तयार छौँ, तर यो प्रणाली, यो पात्रलाई हामीले फालेर मात्रै विश्राम लिनेछौँ।
नेतृत्व वर्गहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, म निजी विद्यालयको प्रतिनिधित्व गर्दै मेरा केही कुराहरू 3 मिनटभित्रमा सघाउने प्रतिबद्धतासहित यहाँ राख्ने अनुमति चाहन्छु। निजी विद्यालय यो देशमा अहिले करिब करिब 12,000 करिब करिब 12 कक्षासम्म हामी 10,000 भन्दा माथि निजी विद्यालयहरू छौँ। अहिले यो देशको 30% हिस्सा, टोटल विद्यार्थीको 30% भन्दा बढी हिस्सा हामी संस्थागत विद्यालय भन्छौँ, जसलाई हामी निजी विद्यालय भन्छौँ। निजी विद्यालयले ओगटेको अवस्था छ। र हाम्रो वार्षिक निजी विद्यालयमा अहिले टोटल लगानीको कुरा गर्ने हो भने वार्षिक हामीले 6 खर्बभन्दा बढीको हाम्रो लगानी छ। हामीलाई यो सरकारले या यो समाजले हामीलाई के भन्छ भने माफिया भन्छ, शैक्षिक माफियाको ट्याग भिराइदिएको छ हामीलाई। हामीलाई शैक्षिक माफिया भन्छ। जो मान्छे आज हामी गरी खानेहरू यहाँ सबै छौँ, गरी खाने जति माफिया अनि जो लुट्छ, जसले चन्दा लुट्छ, रात दिन चन्दा दिएन भने भन्ने कुरा छ। र जसले गरी खाँदैन, जसले ठगेर खान्छ, लुटेर खाने ठगहरूको यो शासन भएको यो देशमा हामी अहिले निजी विद्यालयहरू ज्यादै प्रताडित भएको अवस्थामा छ। र अहिले हामीले टोटल अहिले लगभग लगभग 4 लाख म्यान पावरहरूलाई रोजगारी दिएको अवस्थामा हाम्रो निजी क्षेत्र धर्म रहेको छ। हामीलाई सरकार पहिला गुठीमा थियो, त्यसपछि हामीलाई 2058 सालमा तिमीहरू कम्पनीमा जानै पर्छ भन्यो, हामीलाई कम्पनीमा लग्यो। अहिले कम्पनीमा गइसकेपछि सबै मान्छेहरूले, सबै विद्यालय सञ्चालकहरूले ठुलो लगानी गरिसकेपछि अब होइन, तिमीहरू त्यो ऋण सबै तिर, एक वर्षमा तिर, अब तिमीहरू कम्पनीमा चल्न पाउँदैनौ, तिमीहरू फेरि गुठीमा आऊ भन्छ। यस्तो खालको व्यवहार भएको छ। हाम्रो मान्यता के हो भने यो देशमा शिक्षा र स्वास्थ्यलाई सरकारले संविधानमा निःशुल्क भनेर जुन 10 कक्षासम्म राखेको छ, तपाईँ हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क भनिएको मात्र हो। वास्तवमा त्यसलाई हामीले कुरा गर्ने हो भने तपाईँ हामीले तिरेको करको प्रति विद्यार्थी अहिले 3500 रुपियाँ, हाम्रो सरकारी विद्यालय एउटा विद्यार्थीको लागत 3500 रुपियाँ छ, त्योभन्दा सस्तोमा हामीले पढाइरहेको अवस्था छ। त्यसकारण जनसमुदाय सबैले हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी माफिया होइनौँ, बरु हामीले यो देशको शिक्षा क्षेत्रमा यो राष्ट्रलाई ठुलो सहयोग पुर्याएको एउटा वर्ग हौँ। त्यसकारण हाम्रो लगानीको सुनिश्चितता हुनुपर्छ, हाम्रो लगानीको वातावरण हुनुपर्छ र यो देशलाई शिक्षाको हब बनाउनुपर्छ। यो देशलाई हामीले अस्ट्रेलियाको तपाईँले हेर्ने हो भने अस्ट्रेलियामा अहिले सबैभन्दा उसको इन्कम सोर्स दोस्रोमा शिक्षाको व्यापार पर्छ। यो देशमा पनि शिक्षाको हब बनाउनका लागि प्रयत्न गरिनुपर्छ। र आजको जुन यो आन्दोलन यो छ, यसमा हाम्रो प्याप्सनको, हाम्रो निजी क्षेत्रको पूर्ण प्रतिबद्धता सहित हाम्रो पनि एकजना मान्छे यो आमरण अनसनमा बस्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
गाउँ गाउँमा देखेका छौँ। सुरुमा त खुबै आए, खुबै काम गरे, खुबै कमाइ भएको जस्तो देखिन्थ्यो। जब यो आर्थिक सङ्कट दिनदिनै हुँदै गयो, 2-4 वर्ष यता यहाँहरूले डोजर देख्न पनि छोड्नुभयो होला, काम हुन गरेको पनि छोड्नुभयो, देख्नु छोड्नुभयो होला। र चाहिँ यसले के गर्यो भने हाम्रो चाहिँ यो अहिले व्यवसाय लगभग बन्द अवस्थामै छ। जब बन्द अवस्था भइसकेपछि त्यो त करोड पो पर्छ त, एउटैको करोड पर्छ, त्यस्ता त 30,000 छन्। ती त्यत्रा त्यत्रा सम्पत्ति, त्यत्रा त्यत्रा राष्ट्रका अथवा हाम्रा सम्पत्ति राष्ट्रका सम्पत्ति हुन्, त्यसको जगेर्ना सुरक्षा राष्ट्रले गर्ने चासै नदिए जस्तो हामीलाई अनुभूति हुन्छ। र यो राष्ट्रिय सङ्घर्ष समिति जसरी एउटा गठन भएर विधिवत रूपमा चाहिँ अगाडि बढ्न गइरहेछ, यसले हाम्रा मागहरू सम्बोधन हुँदा व्यवसायको सिर्जना हुनेछ, व्यवसायको सिर्जनासँगै फेरि देश निर्माण हुनेछ। निर्माण हुने बित्तिकै हाम्रो चाहिँ एउटा राष्ट्र अग्रगतिमा बढ्नेछ भन्ने अपेक्षा राखेका छौँ। र यस आन्दोलनलाई हाम्रो पूर्ण ऐक्यबद्धता साथ छ र हामी सँगसँगै छौँ। यहाँहरू अगाडि जानुहोस्, राष्ट्रिय हितमा, राष्ट्रिय चिन्तनमा जति बेला पनि हामी तयार छौँ भन्दै बिदा हुन्छु। जय ह्याप्पी व्यवसायी।
धन्यवाद।
पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपाल टिप्पर तथा ट्रक व्यवसायी समिति कलङ्कीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त चाहन्छु। सर्वप्रथम म यो संयुक्त सङ्घर्ष समितिद्वारा आयोजित पत्रकार सम्मेलन र त्यसपछि हुने सम्पूर्ण कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी कुनै न कुनै राजनीतिक दलमा धेरै व्यक्तिहरू आबद्ध छौँ। म पनि एउटा नेपालको नाम चलेकै राम्रै राजनीतिक दलकोमा आबद्ध छु।
हामी व्यवसायीका समस्याहरू हामीले हाम्रो दलभित्र धेरै अहिले देशको स्थिति जुन देश एउटा सङ्कटमय अवस्थामा छ, कुनै पनि व्यवसायीहरू कुनै पनि व्यक्ति आफ्नो व्यवसाय सञ्चालन गर्न सक्ने अवस्थामा छैन। यी कुराहरू आफ्नो राजनीतिक दलभित्र उठाउँदाखेरि हाम्रो आफ्नो यी सम्पूर्ण राजनीतिक दलहरूले त्यो कुरा सुन्ने अवस्था छैन। यो बिस्तारै समस्या समाधान हुन्छ भनेर ती दलका नेताहरूले आफ्नो हाम्रो पार्टीका नेताहरूले त्यो कुरा हाम्रा व्यवसायीहरूले त्यो कुरा आश्वस्त पार्न खोज्नुहुन्छ। उहाँहरूको व्यवसाय फस्टाएकै छ, उहाँहरू राम्रै हुनुहुन्छ, उहाँहरू मन्त्री बन्नुभएको छ, सांसद बन्नुभएको छ र माथिल्लो निकायमा हुनुहुन्छ, उहाँहरूलाई राम्रो छ। तर हामी तल्लो निकायका व्यवसाय गर्ने मान्छेहरू हामी हाम्रो व्यवसायबाट हामी पलायन हुनुपर्ने अवस्थामा छ। त्यसकारण म सम्पूर्ण महानुभावहरूलाई यो पत्रकार सम्मेलन मार्फत म आह्वान गर्न चाहन्छु, अब यो देशमा अहिले जुन किसिमको सङ्कट आइरहेको छ त्यो सङ्कटको समाधान गर्नको लागि यो देशका राजनीतिक दलबाट सम्भावना छैन, यो देशको सरकारबाट सम्भावना छैन। त्यसकारण अब यो जुन संयुक्त सङ्घर्ष समिति बनेको छ त्यो संयुक्त सङ्घर्ष समितिलाई तमाम हामी व्यवसायी लगायत सम्पूर्ण देशका नागरिकहरूले सम्पूर्णले साथ दिउँ भन्दै फेरि पनि यो पत्रकार सम्मेलनको र आगामी दिनमा हुने यो संयुक्त सङ्घर्ष समितिले घोषणा गरेको सबै कार्यक्रममा नेपाल टिपर तथा ट्रक व्यवसायी समितिको समर्थन रहने घोषणा गर्दै यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्रलाई, सभाका सभापति महोदय, ड्यासमा आसीन विभिन्न पार्टीका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, उपस्थित दिदीबहिनीहरू, विशेष गरेर यहाँ धेरै क्यामेरा देखेको छ तर कुनै खिचेको हो कि नखिचेको हो त्यो त थाहा भएन है। पत्रकार मित्रहरू, यत्रो क्यामेरा तेर्सिएको छ तर भरे चाहिँ कतिको न्युज आउँछ भन्ने कुरोले महत्त्व राख्छ जस्तो मलाई लाग्छ। अनि उपस्थित महिला तथा सज्जनवृन्द, म नितान्तै सामाजिक कार्यकर्ता, म कुनै पार्टीमा लागेर नेता हुनु छैन, मन्त्री हुनु छैन, तर यो देशको अन्यायको विरुद्धमा लड्ने एउटा योद्धा हो। हामी एकदमै, मैले यहाँ भनिहाल्नुपर्छ, यो जो देशको लागि, जनताको लागि, देश समृद्धि बनाउनलाई र जनतालाई धनी बनाउनेका लागि लड्ने कुनै पनि पार्टी होस्, नागरिक समाज होस्, जोसुको त्यसलाई चाहिँ ऐक्यबद्ध जनाउन हामी रेस्क्यु नेपाल तयारी छौँ, उद्घोष गर्न म चाहन्छु। र रह्यो हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको मानव बेचबिखन हो, छोरी चेली बेचबिखन हो। हामी पैसाको लागि छोरी चेली बेच्छ, दाजुभाइ बेच्छ, खोइ हामीसँग चेतना छ? चेतना अहिले हेर्नुहोस्, भर्खरै तपाईँहरूलाई म के भन्न चाहन्छु भने ओमनबाट बेचेका एउटा 3.5 लाखमा बेचेका चेली हामी 10:30 बजे रेस्क्यु गर्नलाई विमानस्थल जाँदैछौँ। यसै गरी दिन दहाई नै धेरै धेरै छोरी चेलीहरू बेचेको छ। यो पनि रोक्न नसक्ने हामी जस्तो लाची अनि सरकार चलाइ, म गृहमन्त्री, म प्रधानमन्त्री, लाज हुँदैन? लाज हुन्छ नि। र म के भन्न चाहन्छु भने 33% अलिकति भएन कि भन्ने भयो। यहाँ त दुईजना छोरी चेली मात्रै देख्यो हाम्रो, जो कि हामीले सम्मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने हाम्रो आमाहरू। तर यसमा चाहिँ ध्यान पुगोस् भनेर सङ्घर्ष समितिलाई म अनुरोध गर्न चाहन्छु।
संयुक्त राष्ट्रिय संयुक्त सङ्घर्ष समितिद्वारा आउने आन्दोलन सम्बन्धमा पत्रकार सम्मेलनमा बीपी काङ्ग्रेसलाई निमन्त्रणा गरेर दुई शब्द बोल्न दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। साथसाथै मलाई के पनि भन्नुभएको छ भने यहाँ उपस्थित विभिन्न दल, विभिन्न विचारधाराका, विभिन्न सिद्धान्तमा आबद्ध भएको यो आन्दोलनमा उहाँहरूको तर्फबाट यो आउने आन्दोलनमा सबैको एकबद्ध छ भन्ने जानकारी तपाईँले दिनुहोला भन्नुभएको हुनाले मैले यो हजुरहरूलाई सुनाएँ। अब राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका आजका कार्यक्रमका संयोजक, मञ्चमा उपस्थित विभिन्न दलका नेतृत्ववर्गहरू, महासङ्घका नेतृत्ववर्गहरू, नागरिक अभियानका अग्रजहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, बीपी काङ्ग्रेसका परिवारहरू र आज उपस्थित सामाजिक सञ्जालका पत्रकार मित्रहरू, हामी साना दलहरू अथवा अभियन्ताहरूले गर्ने कार्यक्रममा राष्ट्रिय सञ्चार माध्यमहरूले सहभागी हुँदैन, यो हामीलाई थाहा छ। तपाईँको हाम्रो कार्यक्रमहरूमा उपस्थित हुने भनेको सामाजिक सञ्जालै हो। तपाईँ सामाजिक सञ्जालका पत्रकारहरूको दायित्व र भूमिका आज राष्ट्रिय सञ्चार माध्यमभन्दा धेरै ठुलो भूमिका रहन्छ भन्ने हामीले बुझेका छौँ। र हामी बीपी काङ्ग्रेस पनि आन्दोलनको तयारीमा छौँ। हामी पनि विभिन्न दलहरूसँग मुद्दा मिल्ने मुद्दा नमिल्ने दल सबैलाई हामी एकबद्ध गरेर हामी दैनिक जस्तो हाम्रो पनि महामन्त्री स्तरीय छलफलहरू बैठकहरू बसिरहेको छ। यो 2081 सालमा बीपी काङ्ग्रेसले पनि संयुक्त आन्दोलन गर्ने चाहिँ हाम्रो कार्यक्रम छ। आज यो कार्यक्रमका संयोजकज्यूले भन्नुभयो कि आज सुरुवातमै जिल्ला प्रशासन प्रजियो मार्फत सम्माननीय प्रधानमन्त्रीलाई 18 बुँदे माग दिएर यो पत्रकार सम्मेलन गरेको भन्नुभएको छ। उहाँहरूको यो 18 बुँदे मागमा बीपी काङ्ग्रेस पूर्ण रूपले सहमति जनाउँछ तपाईँको। र यहाँहरूलाई म यो पनि प्रण गर्छु, आज प्रतिबद्धता गर्छु कि उहाँहरूको यो आन्दोलन जुन 24 गतेबाट सुरुवात हुने कार्यक्रम छ, त्यसमा त्यो कार्यक्रममा बीपी काङ्ग्रेसले पनि पूर्ण रूपले साम दाम दण्डभेद रूपमा सहभागी हुने वचनबद्धता यहाँहरू समक्ष गर्छु। आज राष्ट्रले, नेपाल आमाले एउटा अन्तिम आन्दोलनको माग गरेको छ। हेर्नुहोस्, अन्तिमै गर्नुपर्छ अब तपाईँको। हेर्नुहोस्, हामी जनतालाई हिजो पञ्चायतकालमा हामीलाई 4 जात 36 फुलबारीमा वर्गीकृत गरेका थिए। आज हामीलाई अघि नै हामीले राष्ट्रिय धुन सुन्यौँ, 100 फुलका थुङ्गा हामी एउटै नेपाली, माला नेपाली भन्ने कुरा हेर्नुहोस्। 100 फुलका थुङ्गा हामी भन्दा के हो? हामीलाई विभिन्न जात जाति वर्ग लिङ्गमा विभाजन गर्थे तपाईँको। हेर्नुहोस्, त्यो वर्गलाई एउटा मालामा फुलको रूपमा मालामा बाँध्ने कोसिस गरे, माला बनाउने कोसिस गरे। यी लोकतान्त्रिक गणतन्त्रका नेताहरू जो राष्ट्रिय दल भन्नेहरूले हामीलाई यी 100 फुलका थुङ्गालाई विभिन्न धर्ममा विभाजन गरेर धार्मिक युद्धतिर केन्द्रित गर्दैछ, राष्ट्रमा अशान्ति बनाउँदैछ। हामी 100 फुलका थुङ्गा हुँदाखेरि हामी दङ्ग परेका छौँ। हामी नेपाली जनता, हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा चेलीहरू, हामी दङ्गै छौँ र हामीलाई लडाइँ लडाइँ यिनीहरूले फाइदा लिइरहेको छ। काङ्ग्रेस जो देशका पुराना पार्टी हुन्, ऐतिहासिक पार्टी, त्यो पार्टी आज भुटानी शरणार्थी काण्डमा आरोपित छ। त्यो भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाएर त्यो काण्डबाट नेपाली काङ्ग्रेस उम्कन सक्दैन। यत्रो ठुलो चाहिँ भ्रष्टाचारी काण्ड छ। केही दिन हामी नेपालीहरू बडो ठुलो कुरा गरे काङ्ग्रेसका बारेमा। आरजी देउवा, मन्जु राणा, बालकृष्ण खाँड, शेरबहादुर, उहाँहरूको चर्चा नगर्ने ठाउँ नै थिएन। हामीले पत्रकार अन्तर्वार्ता दिँदा उहाँहरूकै नाम लिएर हामी बोलिरहेँ। दुईजना मान्छे चिया दोकानमा भेट्दा त्यही नै कुरा हुन्थ्यो। यस्ता धेरै ठुला काण्डहरू नेपाली काङ्ग्रेसको शिरमा आज पुगेका छन्। त्यस्तै चिया बगान लगायत कोरोनाको समयमा 70 करोड काण्ड लगायत देशका ठुला ठुला भ्रष्टाचारको काण्डमा आज नेकपा एमाले केपी शर्मा ओली संरक्षण गर्दै हिँडे। जनयुद्ध 10-12 वर्ष जनयुद्ध भयो, नाम जनयुद्ध दियो, तर तिनै जनयुद्धका नेताहरू आज सुन युद्धमा लाग्न थाले।
जनताले चाहिँ भरोसा र विश्वास गरेर दिएको ल्याएको नयाँ पार्टी रास्वपा आज राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी लुट पार्टी बनेका छन्।